भाइहरू क्रिकेट खेलिरहेछन् अनि आशिष भाइसँग भेट भएर एकदम राम्रो लाग्यो भाइ होइन, एकदम दामी लाग्यो।
चट्ट एकदम अनि ल धेरै दिनपछि ल चट्ट अनि चट्ट पारामा सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर, यो त भुल्नै पर्दैन कि गाइस।
धेरै दिनपछि भेट भयो, हात पनि मिलाउन पर्यो। 7 करोडको हाँस हो के अरे चट्ट। भाइ के कुरा त भाइलाई सिक्नै पर्दैन, भुल्नै पर्दैन। फेरि है एक गेम भ्याएर अब फेरि खेल्दैछन् केटाहरू फेरि
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we.
यहाँ तालमा बसिरहेछन् है guys. Hello guys, welcome to my new vlog. आज चाहिँ म स्याला जाँदैछु है, सानो सानो म्याच छ है, ए भन्ने बोलेछु गाइस।
क्या बोला तूने?
हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म एकदम चिलमा छु। हाम्रो प्यारो प्यारो दारीवाला मान्छे है, फेरि दारी होइन,
हजुर हजुर,
7 करोडको त दारी नै छ है फेरि है। हाम्रो सुनिल भाइ धेरै दिनपछि भेट भयो मेरो सुनिल भाइसँग। हेमसेमको त कुरै नगरौँ, एकचोटि हो, लाइन चाहिँ नलाऊ है, फेरि बुढी छ हो,
बुढी छ घरमा।
50 रुपया कट ओभर एक्टिङ के वजह।
बुढी छ भने बुढी छ भन्न शर्माउनु हेर्नु गाइस। म चाहिँ एक्लो यात्री है, ढोका खुल्ला छ तर झेल चाहिँ बन्द छ है फेरि गाइस। यहाँबाट पनि म लाग्छु है, लेट भइरहेछ, केटाहरूले बोलाइरहेछन्, के कसो हुन्छ लास्टसम्म हेर्नु होला, मिलौला स्याला भन्ने चौरमा गाइस। अब लाग्यो गाइस स्यालातिर है। स्याला भन्ने कहाँ हो तपाईँलाई त थाहा त छैन होला होइन, तर आज चाहिँ थाहा हुन्छ है गाइस है। आज चाहिँ 100% थाहा हुन्छ तपाईँलाई कहाँ हो स्याला भन्ने। त्यो सानो सानो म्याच छ भने होइन भुराभुरीको फेरि है, अनि त्यो भएर पनि जानुपर्ने हुन्छ। हल्का रमाइलो कपडा धुन पनि छ नि त, धेरै दिन भयो कपडा सपडा नधोएको, इन्डियाबाट आएदेखि कपडा पनि धोएको छैन नि त, त्यो भएर नि कपडा धुन पर्ने हुन्छ होइन, चट्ट नुहाउन पर्ने हुन्छ बबाल तरिकाले गाइस। अब पक्की बाटो यता छोड्यो, अब म तल्लो बाटो जानुपर्ने हुन्छ, कच्ची बाटो। अन्त तेर्सी छ गाइस है, बाटो चिल छ, बर्खा चाहिँ अलिकति झ्याउ हुन्छ तर आजकल चाहिँ चिल छ बाटो। आमामामा, हुन त हामी जस्तो राइडरलाई त बाटो अब मान्छे हिँड्ने भने बालै फरक पर्दैन, तर पनि बाटो एकदम चिल छ, गाडी साडी सबै जान्छ। आमामामा, ठ्याक्कै म गाइस यहाँ है यो स्यालो भन्ने ठाउँमा पार्टी भएको थियो एकचोटि, हामीले पिकनिक खाएको थियौँ यता अब दाईहरूसँग भाइहरूसँग। त्यहाँदेखि केटाहरू आइसकेछ, खेल्दै रहेछ केटाहरू है क्रिकेट। त्यहाँदेखि म बल्ल आएको गाइस। नजिक त छ, धेरै लाग्दैन नि त, 10 मिनट लाग्छ मलाई यहाँ आउनलाई, तर पनि म आउन टाइमै हुँदैन नि त। एक महिना इन्डिया गइयो यताउति गर्दाखेरि 15-16 दिन उता जान आउन 2-3 दिन यताउति गर्दा गर्दै दिन बितिहाल्यो। अनि साथी पनि हुन्न नि त, एक्लै आउने मन लाग्दैन, त्यो भएर पनि गाह्रो छ नि त गाइस। आमा बाइक त केटाहरूले टन्नै लिएर आइसकेछन् है, तर केटाहरूलाई सक्दै सक्दैन फेरि, बिना बाइक भन्दा त हिँड्दै हिँड्दैनन् केटाहरू, गाह्रो छ। सेक्सी पारा खेलिरहेछन् केटाहरू।
कौन है ये लोग? कहाँ से आते हैं ये?
आमामामा, यो काउले भन्ने गाइस। अरू के छ त ब्रदरहरू, ठिक छ? म अहिले आउँछु है। ल गाइस आइपुगिसक्यो ब्रदरहरू त्यहाँ है, पुरो बिन्दास तरिकाले क्रिकेट खेलिरहेछन् है। आमामा, क्रिकेट खेलाडीहरू हाम्रो ब्रदरहरू। फाइनली गाइस म स्याला भन्ने ठाउँमा है, यहाँ त हमेसा पार्टी खेल भनेपछि यहाँ धुमधमाका भइरहेको छ। मेरो पछि देखेको है हाम्रो भाइहरू दाईहरू सबै क्रिकेट खेल्दैछन् त।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways.
म्याच पनि हेऱ्यो भाइहरू चाहिँ अब धमाकदार खेलिरहेका छन् है केटाहरू फेरि है, बब्बाल पारामा खेलिरहेछन्। आमा फेरि है एक गेम भ्याएर अब फेरि खेल्दैछन् केटाहरू है फेरि है, हेर्नु न। आमामामा पुरा तालमा बसिरहेछन् है गाइस। अब यहाँबाट पनि अब नुहाउन पर्ने हुन्छ गाइस, कपडा पनि धोएर भ्याइसकेको है, त्यो भएर पनि नुहाउन पर्ने हुन्छ अब मलाई। यहाँबाट पनि अब अघि बढ्छु म, मैले उहाँ छ मेरो बाइक देख्न सक्नुहुन्छ है फेरि गाइस होइन, उहाँ बाइक खटेर उहाँ कपडा धोएर पनि राखेको छु। चट्ट स्यालालाई पनि अब बाई बाई भन्ने बेला आइसक्यो गाइस। केटाहरू खेलिरहेछन् है, मस्त तरिकाले खेलिरहेछन्। अझ एक गेम खेल्छु भने खेल्छन् केटाहरू, मोज गरिरहेछन् केटाहरूले। यहाँबाट पनि अब लाग्छु गाइस है घरतिर चट्ट। चौरामा पनि फिल्ड चाहिँ यहाँ छ गाइस, अलिकति बनाउने नि, अलिकति लगाउने नि, यहाँ फिल्ड चाहिँ बबाल हुन्छ है गाइस, बबाल हुन्छ बबाल क्रिकेट खेल्ने चाहिँ। आमामामा आजको दिन पनि निक्लिहाल्यो, अब भोलिको दिन देखा जाएगा भने जस्तो। अब भोलि हेरौँ कहाँ गइन्छ है, यसो केटाहरूले मान्यो भने कहीँ बाहिर गइन्छ होला, यसो छोटो मिठो टुर गइन्छ होला, राइड गइन्छ। अनि घर पनि कति बस्ने, 3-4 दिन भयो नि त नहिँडेको बाहिर, त्यो भएर पनि यसो जानुपर्ने हुन्छ, यसो इन्जोय गर्नु पऱ्यो नि त। अनि ब्लग बनाउनु पऱ्यो गाइस होइन, राम्रो राम्रो ठाउँ देखाउनु पऱ्यो, त्यो भएर पनि भोलि यसो सानो राइड जान्छु होला छोटो मिठो। यत्नै पोलतिर गएपछि कोची पक्की रोड छ गाइस होइन, कोची रोड अलिकन माथि हो, चिलमा गाइस चिलमा। ल गाइस लाग्यो है कल्टारीको उकालो है, यो चाहिँ कल्टारी भन्छ है, खाएको छोड्दा बित्तिकै माथि आइसकेपछि गाइस होइन कल्टारी है। यहाँ चाहिँ गाइस होइन यो घुम्टी चाहिँ ज्यानमारा घुम्टी हो। एकजना अङ्कल हुनुहुन्थ्यो यहाँबाट ट्र्याक्टर तल जाग्दै खतम हुनुभएको है होइन, यो ज्यानमारा घुम्टी हो। दुईचोटि यहाँ गाडी पल्टिसके, एकजना ट्र्याक्टर पल्टेरै मृत्यु भयो, एकजनाको भएन।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and
अब यो पक्की बाटो छोडेर पनि यो घुम्टीबाट गाइस म यता लाग्नुपर्ने हुन्छ है, कच्ची बाटो यता अपलोड हल्का हल्का अपलोड छ त्यस्तो होइन। अब म त सजिलै छ बाटो, त्यस्तो जिपहरू सबै जान्छ है, ट्र्याक्टर जिप जान्छ, बस चाहिँ जाँदैन है। यताको बाटो यो रेल हिँड्ने बाटो हो गाइस, रेल हिँड्ने बाटो गाइस यसैलाई भन्छ, अमलाचौरको रेल हिँड्ने बाटो है। आमामामा सक्छ त, सक्दै सक्दैन नि, केपी बाले बनाइदिएको रेल हिँड्ने बाटो। यहाँबाट यता औँको पनि गाउँको बाटो जान्छ फेरि यता म जानुपर्ने हुन्छ, तल्लो बाटो जानुपर्ने हुन्छ। कस्तो बार्की लाग्यो यार, कसले सम्झ्यो है, तल्लो बाटो जानुपर्ने हुन्छ। यहाँबाट पनि म 2 मिनट लाग्छ है घर पुग्नलाई। फाइनली गाइस म घर पुगिसकेँ। कस्तो लाग्यो यो ब्लग? राम्रो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, नयाँ हुन्छ नि सब्सक्राइब गर्न नभुल्नु होला गाइस। मिलौँला नेक्स्ट ब्लगमा अब गाइस।